हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले यो गर्मीको मौसममा चिसो चिसो कुल्फीको रेसिपी लिएर आएकी छु। म्याङ्गो कुल्फी र सुगर फ्री कुल्फी एकदमै सजिलो तरिकामा घरमै बनाउन सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल त अब बनाउन सुरु गरौँ। यहाँ मैले सुगर फ्री कुल्फीको लागि छोकडामा पानी राखिदिएर भिजाउँदैछु। यसलाई चाहिँ एक रात अगाडि भिजाइदिने। त्यस पछाडि 1 लिटर दुध चाहिँ मैले यहाँ उमाल्न बसालेकी छु। यसलाई ठुलो आगोमा उमाल्न बसाल्ने। त्यस पछाडि उम्लिसकेपछि आगो सानो पारेर 15 मिनट जति यसलाई उम्लिन दिने। 3 भागको 1 भाग चाहिँ दुध घट्नुपर्ने हुन्छ।
अब हामीलाई कुल्फी बनाउनको लागि चाहिने सामान मैले यहाँ अगाडि राखेको छु। अब सबैभन्दा पहिला त हामीलाई कुल्फी मोल्ड चाहिन्छ। कुल्फी मोल्ड अब यस्तो खालको कुल्फी मोल्ड छ भने त भइहाल्यो, सजिलो भयो, सकिहाल्यो। यदि छैन भने आफूसँग जे छ, कचौरा, सानसानो कचौरा, ग्लास होइन, जे भए नि हुन्छ। यस्तो प्लास्टिकको पनि पाउँछ। मसँग चाहिँ यो अलरेडी थियो घरमा होइन। अब यस्तो खालको प्लास्टिकको सानो कप पनि गर्न सकिन्छ। अनि यसलाई अब सिन्का कसरी राख्ने त भन्दा मसँग चाहिँ यो बार्बिक्यू स्क्वेयर्स थियो, त्यसलाई चाहिँ मैले 3 टुक्रा पारेर काटेँ। यसरी काटेँ, 3टा बनाएँ। अनि अब यहाँ त छेस्का लाग्छ नि त खाँदाखेरि होइन, अनि त्यो नआओस् भन्नलाई चाहिँ मैले के गरेँ भने यहाँ यसरी घोटेँ के, खलमा यसरी घोटेँ। एकैछिनमा भयो, छिट्टै भयो। घोटेर मैले अनि यो चाहिँ चिल्लो छ, यतापट्टि चिल्लो छ। अनि अरू चाहिने सामग्रीहरू हामीलाई यहाँ राखेको छु मैले। यहाँ पेस्ताचियो छ, आलमोन्ड छ, अनि यो चाहिँ सुकुमेलको पाउडर, कार्डामम पाउडर, अनि यो डेट्स है। अब यसलाई चाहिँ पेस्ट बनाएर ल्याउँछु। यसलाई चाहिँ म चप गरेर मसिनो गरेर ल्याउँछु। अनि हामीलाई अब दुध उम्लिँदैछ, यो सुगर फ्री कुल्फीको लागि यो भयो होइन। अनि त्यस पछाडि अब म्याङ्गो कुल्फीको लागि हामीलाई अब दुध चाहिन्छ। एउटा अब पाकेको आँप त चाहिहाल्यो, अनि यो नट्सहरू पनि चाहिन्छ, सुकुमेलको दुध पाउडर पनि चाहिन्छ, अनि कन्डेन्स मिल्क। र कन्डेन्स मिल्क नराख्ने हो भने कर्नफ्लोर पाउडर र चिनी राखेर हामीले यसलाई बाक्लो बनाएर मिठो बनाउन सक्छौँ। अनि मिल्क पाउडर पनि हामीले युज गर्न सक्छौँ। र यति चाहिँ हामीलाई इन्ग्रिडियन्ट्स अब चाहिन्छ। अब हामी बनाउन सुरु गरौँ है त।
अब यो दुध चाहिँ 1/4 जति घटेर यति भएको छ। अब मैले चाहिँ यहाँ छोकडा पिसेको आधा कप राखिदिएँ। अनि यसलाई राखेर चाहिँ चलाएर 2 देखि 3 मिनट मजाले भकभकी उमाल्ने र मजाले उम्लिसकेको छ यो। त्यस पछाडि अरू बाँकी इन्ग्रिडियन्ट्स, यो 1 ठुलो चम्चा पेस्तासियो, 1 ठुलो चम्चा आलमोन्ड र 1/4 कप 1/4 टिस्पुन चाहिँ सुकुमेल राखेर यसलाई पनि एकछिन उम्लिन दिने। अब यो रेडी भइसक्यो, बाक्लो मजाको भएको छ होइन। अब मैले हिट पनि अफ गरिदिएँ अनि यसलाई राम्रोसँग कम्प्लिट सेलाउन दिने। अब अर्को भाँडो बसाउने र त्यहाँ म्याङ्गो कुल्फीको लागि 1 कप दुध राख्ने। यसको पनि 1/4 जति घट्नुपर्छ। यो घटिसकेको छ, रेडी भइसकेको छ। त्यस पछाडि मैले 1 ठुलो चम्चा पाउडर मिल्क राखिदिएँ। त्यस पछाडि 1/4 कप कन्डेन्स मिल्क राख्ने र यसलाई राम्रोसँग फिट्ने। अनि सुकुमेलको पाउडर, पेस्तासियो, आलमोन्ड राखेर यसलाई पनि फिट्ने। अनि यसमा चाहिँ मैले कन्डेन्स मिल्क राखेँ, सुगर राख्नु पर्दैन, चिनी राखिनँ मैले। यो एकदमै ठिक भइसक्यो। अब यसलाई सेलाउन दिने, कम्प्लिट सेलाउन छोडिदिने। अनि यो सेलाइसकेपछि चाहिँ आँप पिसेको आँपको पेस्ट, आँपको पल्प चाहिँ 1 कप राख्ने र यसलाई मजाले फिट्ने, यसरी राम्रोसँग फिट्ने। यो चाहिँ सेलाइसकेपछि फिट्नुपर्छ, कम्प्लिट सेलाएको हुनुपर्छ दुध चाहिँ। अनि मैले चाहिँ यो कुल्फी मोल्डमा चाहिँ अब राख्दैछु। पहिला चाहिँ मैले यसमा राखेँ, यसरी बिर्को भन्दा अलिकति तलसम्म हुने गरी राखिदिने। 5वटामा चाहिँ मैले म्याङ्गो कुल्फी बनाएँ। बाँकीमा चाहिँ मैले सुगर फ्री राख्दैछु। ल, यो सबै राखिसकेँ मैले। अब बिर्को लगाइदिने र यो तयार भइसक्यो। अब बाँकी भएकोलाई चाहिँ मैले यो सानो कपमा राख्दैछु। अब म्याङ्गोलाई पनि राखिदिएँ। यसरी भएको जति सबै अनि आफ्नो भाँडामा राख्ने। त्यस पछाडि अब हामीलाई चाहिँ सिन्का राख्नुपर्ने हुन्छ, सबै सिन्का राख्ने यसरी। अब म्याङ्गो कुल्फी चाहिँ बाक्लो हुने भएकोले सिन्का ठाडो भयो होइन। अब यो सुगर फ्री चाहिँ अलिकति पातलो भएको हुनाले यो चाहिँ ढल्केको छ। अनि यसलाई चाहिँ अब सबै मैले यो ट्रेमा राखिदिएँ। अनि यसलाई चाहिँ 8 घन्टा फ्रिजमा राखिदिने, डिप फ्रिजमा राख्ने। अनि यो ढल्केकोलाई चाहिँ मैले यी 1.5 घन्टा पछाडि निकालेर अब यसरी यो त अलिकति जमिसकेको हुन्छ नि त, अनि यसरी ठाडो पारिदिने। त्यो भएपछि पछि निकाल्नलाई सजिलो हुन्छ, खानलाई पनि सजिलो हुन्छ। ल मजाले ठाडो भयो, अब फेरि फ्रिजमा राखिदिने। ल रेडी भयो। मैले चाहिँ तुरुन्त निकाल्नु पर्ने भएकोले पानी राखेँ। पानीमा 1 मिनट जति मात्रै राख्ने अनि पक्लक्क निक्लिहाल्छ। यदि यहाँहरूले पानी नराख्ने हो भने 2 मिनट जति बाहिर राखिदिनु भयो भने मजाले पक्लक्क आइहाल्छ, सजिलो हुन्छ, केही गाह्रै हुँदैन। यसरी तल अलिकति प्रेस गरिदिने अनि मजाले आउँछ। अब यो धेरै पानीमा राख्यो भने पग्लिन्छ, मैले निकालिदिएँ। अनि अब यसको चाहिँ सजिलो छ, यो चाहिँ तलबाट यसरी ठेलिदियो भने मजाले माथि आउँछ, के पनि गर्नु पर्दैन, पानीमा राख्नु पनि पर्दैन, केही गर्नु पर्दैन। यो चाहिँ कस्तो राम्रो कुल्फी तयार भइसकेको छ। यसरी मजाले तलबाट ठेलिदियो भने मजाले आउँछ यसरी। यो म्याङ्गो कुल्फी पनि एकदमै राम्रो बनेको छ। यो हाम्रो कुल्फी एकदम रेडी भयो। 8 घन्टा राखेँ मैले। मैले अर्को कपको पनि निकालेँ जम्मै। कस्तो मजाको कुल्फी बनेको छ, घरमै एकदमै मिठो सफा राम्रो बन्छ। मैले चाहिँ यहाँ गार्निस पनि गर्दैछु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कुल्फी इन्जोय गर्नुहोला। म खाएर पनि देखाउँछु, एकदमै मिठो छ।